साथीहरू नमस्ते। नेपाल राष्ट्र बैंकले virtual currency, crypto currency, network marketing तथा हाइपर फन्ड कारोबार गैरकानुनी रहेको सन्दर्भमा पुनः एउटा सूचना जारी गरेको छ। यो सूचना यहाँहरू समक्ष म डेलिभर गराउन चाहन्छु, किनकि हामीले यस्ता सबै कुराहरू अप टु डेट रहनुपर्छ। यस ब्याङ्कले बिटकोइन कारोबार, क्रिप्टो करेन्सी कारोबार र भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी तथा नेटवर्क मार्केटिङ अन्तर्गतको कारोबार व्यवसाय गैरकानुनी रहेको बारे क्रमशः 2074 अनि 78 र 78 माघमा, 78मा भदौमा र माघमा सार्वजनिक सूचनाहरू प्रकाशित गरेको बेहोरा पुनः अवगत गराइएको छ भनेको छ। नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा भर्चुअल करेन्सी, क्रिप्टो करेन्सीले कानुनी मान्यता नपाएको, नेपालमा कानुनी ग्राह्य लिगल टेन्डर नभएको, नेपाल सरकारको जमानत प्राप्त नभएको र यस ब्याङ्कले निष्कासन नगरेको तथा कुनै पनि किसिमको सुरक्षण नभएको हुँदा भर्चुअल करेन्सी, क्रिप्टो करेन्सीको कारोबार गैरकानुनी रहेको छ। भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी, पिरामिडमा आधारित नेटवर्क मार्केटिङ तथा हाइपर फन्डमा सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा लगानी, ठगी तथा करछली, लगानीको असुरक्षा, पुँजी पलायन, मूल्यमा अस्थिरता एवं उतार चढाव, सट्टेबाजी आदिसँग सम्बन्धित जोखिमहरू अन्तर्निहित हुने विषयमा समेत स्मरण गराइएको छ। अत नेपालभित्र बसोबास गर्ने नागरिक, फर्म, कम्पनी, विदेशी संस्था र नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था तथा त्यस्ता कम्पनी वा संस्थाका शाखा कार्यालय तथा एजेन्सीहरूले कुनै पनि प्रकारको भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी, पिरामिडमा आधारित नेटवर्क मार्केटिङ तथा हाइपर फन्ड कारोबार गरे गराइएको पाइएमा तथा सोको प्रयोग, संलग्नता, सदस्यता, लगानी, स्वामित्व ग्रहण, स्थानान्तरण, विप्रेषण, विनिमय, माइनिङ सम्बन्धी कार्य गर्ने गराइएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 ले दिएको अधिकार प्रयोग गरी यो सूचना प्रकाशित गरिएको छ भनेर राष्ट्र ब्याङ्कले निकालेको छ। अब यो सूचनाको सन्दर्भमा मेरो राय के छ भन्नुहुन्छ भने अब एनआरबी अनि त्यसपछि नेपाल सरकारका विभिन्न पोलिसीहरू नागरिक भएपछि मान्नुपर्छ भन्ने एउटा सैद्धान्तिक पनि एउटा व्यावहारिक पनि पाटो त छँदैछ, नत्र यदि त्यो गर्नु भएन भने कारबाहीको भागीदार भइन्छ, कारबाही गर्न सक्छ। अब यो एनआरबीले यो जारी गरेको सूचना क्रिप्टो करेन्सीलाई प्रतिबन्ध लगाउनु पर्ने कुरा ठिक कि बेठिक भन्ने कुराको डिबेट चाहिँ अलग पाटो हो, हैन। त्यो सन्दर्भमा चाहिँ मेरो के छ राय भन्नुहुन्छ भने पहिला कुरा त राष्ट्र ब्याङ्कले नोटिस जारी गरेपछि हामीले यसलाई मान्नुपर्ने हुन्छ, मानेन भने कारबाहीको भागीदार भइन्छ भन्ने कुरा त्यो छँदैछ। अब यो ठिक कि बेठिक भन्ने कुराको चाहिँ डिबेट गर्न सकिन्छ, बहस गर्न सकिन्छ, हैन। अब हामीले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार हैन दफा 12 ले दिएको अधिकार प्रयोग गरेर भनेको छ। कानुन भनेको चाहिँ कस्तो हुन्छ भन्दा जब समस्या आउँछ तब चाहिँ कानुनको रचना हुने हो, पहिला समस्या आउँछ त्यसपछि कानुन चाहिँ बनाउने हो, हैन। त्यही भएर कानुन भनेको पनि डाइनामिक नै हुन्छ। अब जस्तो अहिले उदाहरणको लागि भन्नुहुन्छ भने तपाईँको टोरेन्टबाट मुभी डाउनलोड गर्नु पनि इलिगल हो। अब त्यो कसैले रोक्न सक्छ त? रोक्न सक्दैन। यो एउटा अटोमेटिक यो समय बदलेर त्यो एउटा कल्चर हुन जान्छ र त्यसपछि त्यसलाई एउटा नियमित गर्ने कानुन मात्रै बन्ने हो, त्यसलाई ब्लक गर्ने कानुन असम्भव पनि हुन्छ। अब हिजोका दिनमा विभिन्न कुराहरू इलिगल थिए जो आज लिगलहरू पनि छ, हैन। यो सबै पाटाहरू हेर्दाखेरि एनआरबीले पनि काहीँ न काहीँ उनीहरूले हाम्रो आफ्नै क्रिप्टो करेन्सी ल्याउँछौँ, हामीले हाम्रो भर्चुअल मुद्रा ल्याउँछौँ भनेर त उसले एक्सेप्ट पनि गरेको छ। त्यही भएर एनआरबीले जहिलेसम्म त्यो मामलामा कदम अगाडि बढाउँदैन त्यस्तो केसेसहरूमा चाहिँ हाम्रो लगानी असुरक्षित रहने सम्भावना क्रिप्टोमा ज्यादा हुन्छ भनेर निकालेको छ। र मेरो पनि लगानीकर्ताहरूलाई जो जो हुनुहुन्छ नि उहाँहरूलाई सुझाव भनेको चाहिँ एउटा हामी आज नेपालको स्टक मार्केटमा लगानी गर्दा हरेक क्वार्टरली रिपोर्ट हेर्छौँ, टेक्निकल एनालिसिस हेर्छौँ, हैन, अनि कम्पनी के कस्तो छ भनेर हेर्छौँ। एउटा नेगेटिभ रिपोर्ट आइदियो भने तपाईँको नेगेटिभ सर्किट लाग्छ, पोजिटिभ रिपोर्ट आइदियो भने पोजिटिभ सर्किट लाग्छ। हाम्रो यदि ब्रोकरमा चाहिँ तपाईँको यदि खातामा आइदिएन भने हैन। ब्रोकरबाट किनेको चाहिँ हाम्रो मेरो सेयरमा आएन भने हाम्रो कम्प्लेन गर्ने ठाउँ छ। सञ्चालक समितिको बैठकमा बसेर आफ्नो निम्ता आउँछ तपाईँलाई, हैन, त्यहाँ आफ्ना राय कुराहरू राख्न पाउनुहुन्छ। भनेपछि त्यो नेपाली सेयर बजारले जुन एउटा स्पेस, सुरक्षाको स्पेस दिएको छ, त्यो त तपाईँको हाइपर फन्ड क्रिप्टोमा केही पनि हुँदैन, न समाउने ठाउँ छ न टेक्ने ठाउँ छ भने जस्तो। जुन दिन वेबसाइट बन्द भयो त्यो दिन तपाईँको सबै सकियो। र क्रिप्टोले यो जुन हाइपर फन्डले कसरी कमाउँछ भन्ने कुरा त यहाँहरूलाई अवगतै होला, हैन। कतिपयको अब भिजन मिसन होला, वेबसाइट हेर्दा त्यो फेक हो फ्रड हो भन्ने लाग्दै लाग्दैन हामीलाई, यति प्रोफेसनल डिजाइन गरे हुन्छ, हैन। तर उनीहरूको काम धन्दाबारे तपाईँ एकदम केही थाहा नै हुँदैन कि तपाईँलाई, तपाईँले दिएको पैसा त्यो कहाँ लगाएको हुन्छ केही पनि थाहा हुँदैन। न हतियार किन्न प्रयोग भइरहेछ, न मान्छेहरू लुट्न प्रयोग भइरहेछ, न त्यो पैसा सोमालियाको के अरे पाइरेट्स स्टक एक्सचेन्जमा पुगिरहेछ, हैन। त्यो केही पनि थाहा हुँदैन नि त तपाईँलाई। त्यही भएर त्यस्तो अपारदर्शी ढङ्गले चाहिँ लगानी नगर्नु नै भन्छु म पनि। त्योभन्दा त कैयौँ गुणा सुरक्षित त हाम्रै सेयर बजार छ, हैन। एकदम एक्सट्रिम बियरिस छ, धेरै राम्रो कम्पनीहरू लजिकल रेटमा छन् भनेपछि त्यताको पैसा नेपाली सेयर बजारमै लगानी गर्नु हुन चाहिँ म अनुरोध गर्छु। भोलि कन्ट्रोलै गर्न त राष्ट्र ब्याङ्कले पनि सबै सक्दैन भनेपछि भोलि कुनै एउटा कानुनी मान्यता त देला नि त, छँदैछ त समय। मेरो विचारमा चाहिँ अहिले राष्ट्र ब्याङ्कको यो एउटा सर्कुलर मान्नु नै हामी लगानीकर्ताहरूको लागि राम्रो हुन्छ, त्यो नेपाली सेयर बजारको लागि पनि राम्रो हुन्छ। अहिले क्षणिक नाफा हुन्छ, क्षणिक घाटा हुन्छ। मलाई लाग्दैन कि हामी नेपालीहरूको त्यो लेभलको एउटा वित्तीय साक्षरता पुगिसकेको छ जस्तो पनि लाग्दैन कि मलाई क्रिप्टोमा खेल्ने अलिकति त्यतातिर जाने। भर्खर त अब यहाँ आइपिओ कसरी भर्ने क्लास हुँदैछ, सेकेन्डरी मार्केटमा स्टकको एनालिसिस गर्ने कल्चर भर्खर बढ्दैछ भने अहिले नै अब अर्काको भरमा ए त्यसले त यति कमायो रे यति कमायो रे भन्याभरले लगानी गर्नुभयो भने चाहिँ मैले देखेको रेकर्ड अनुसार चाहिँ त्यो 90% 95% क्रिप्टो अनि त्यसपछि हाइपर फन्डका लगानीकर्ताहरूले चाहिँ तपाईँको पश्चाताप गरेकै मैले भेटेको छु। त्यही भएर त्यतातिर लगानी गर्ने बारेमा चाहिँ सचेतना अपनाउनु हुन मेरो व्यक्तिगत तर्फबाट अनि यो राष्ट्र ब्याङ्कको सूचना पनि मैले यहाँहरू समक्ष डेलिभर गरेँ है त। हस्, धन्यवाद। यो सूचना मैले प्रकाशित गरेँ। अर्को भिडियोमा फेरि पनि भेट्छु। धन्यवाद।